अब ठ्याक्कै एउटा कुरा जोड्न मन लाग्यो सर, रसियाका विदेश मन्त्रीले एमसिसी चाइनालाई घेर्ने रणनीति हो भनेर भन्नुभएको खबर बाहिरिएको छ, यसलाई के भन्नुहुन्छ?
रुसको आफ्नो दृष्टिकोण होला, चीनको आफ्नो दृष्टिकोण होला, भारत अमेरिकाको आफ्नो दृष्टिकोण होला। हामी भने कोही पनि शक्ति राष्ट्रहरूको त्यस्तो प्रकारको संरचनामा आफूलाई समाहित गर्न चाहन्नौँ। हामी त्योभन्दा स्वतन्त्र, हामी असंलग्न राष्ट्रभित्र हामी आफूलाई राख्छौँ। व्यापक रूपमा एउटा दस्तावेजलाई सामान्यमा राखेर छलफल हुने कुरा भनेको यो स्वस्थ कुरा हो। सबैलाई यसले पछ्याउनुपर्छ भन्छु म।
अहिले भर्खरै हामीले भनिसकेका त्यो होइन, त्यो चाहिँ आइपिएस अन्तर्गत कहीँ जोडेको छैन अथवा होइन, त्यो त अर्को विषय हो, त्यो अर्को विषय हो।
आइपिएस अन्तर्गत एमसिसी हो भनेर भनिएको छ, अमेरिकी अधिकारीहरूले भनिसकेका छन्। हेर्नुस्, अमेरिकाको रक्षा मन्त्रालयले।
कुनै अमेरिका रक्षा मन्त्रालयले भनेको छैन, अमेरिकनहरूले स्पष्टीकरण दिइरहेकै छ, त्यो अन्तर्गत होइन भनेर राजदूतले पनि अस्ति भर्खरै स्पष्टीकरण दिइसकेका छ। राजदूतले बोलिसके पछाडि त्यो मुलुकको चाहिँ भाषा हो, त्यस भएको कारणले यो चाहिँ कुनै आइपिएस अन्तर्गतको होइन भन्ने कुरा त प्रष्ट छ। यद्यपि यो एमाउन्ट ल्याएर, यो रकम, यो अनुदान रकम ल्याएर नेपालले चाहिँ के गर्ने भन्ने कुरामा हामीले प्रष्ट भनेका छौँ। विद्युत ट्रान्समिसन लाइन नै हो। अहिले विद्युत ट्रान्समिसन लाइन एमसिसीबाट आउने पैसाबाट हामी बनाउन सकेनौँ भने अरू कुनै फन्ड त हामीले जो गर्नै पर्छ। झन्डै 70 अरब बराबरको हामीले चाहिँ ट्रान्समिसन लाइन अब छिटै 3-4 वर्षभित्र हामीले ट्रान्समिसन लाइन बनाउन सकेनौँ भने हामी वास्तवमा यो मुलुक धनी हुने एउटा बाटो त हामीले बिजुली बेचेरै हो। त्यसको लागि चाहिँ हामीले विद्युत चाहिँ अहिले गृहहरू धमाधम बनिरहेका छन्। विद्युत प्राधिकरणले पिपिए गरेर धेरै चाहिँ जेनेरेसन लाइसेन्सहरू दिएका छन्। त्यो उत्पादन भएको बिजुली नेपालमा चाहिँ अब हामी माथिल्लो तामाकोशी जस्ता बिजुली चाहिँ हाइड्रो प्रोजेक्ट 456 मेगावाट अब मेन ग्रिडमा जोडिन्छ, इन्डियाबाट बिजुली हामीले किन्नु पर्दैन।
5 दिन हामीले छलफल गऱ्यौँ र एउटा राम्रो निष्कर्षमा पुग्यौँ। कार्यकर्ताहरूले भनेका, केन्द्रीय कमिटीका सदस्यहरूले विभिन्न समूहबाट भनेका धेरैजसो कुरालाई नेतृत्वले स्वीकार गर्यो। अब पार्टी यसरी अगाडि बढ्छ भनेर निष्कर्ष निस्कियो। त्यसैले यो त राम्रो लक्षण होइन र मलाई एकदमै राम्रो भयो भन्ने मलाई लाग्छ।
किनकि सरले विगतदेखि वर्तमानसम्म आइपुग्दा नेपाली जनताको प्रत्येक आवाजलाई सम्बोधन हुनुपर्छ, नेतृत्वले सम्बोधन गर्छ भन्ने मान्यता राख्नुभएको हो। यति बेला अहिले राष्ट्रिय बहसको रूपमा एमसिसी उठेको छ सर। एमसिसीलाई कतिपयले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नेपालमा आउन लागेको हो, एमसिसी आइपिएसको अङ्ग हो भनेर अमेरिकी रक्षा मन्त्रीले भनेको छ भनेर पनि आएको छ। यो भ्रम सत्य के हो ठ्याक्कै छर्लङ्गै पारिदिनुहोस् सर आज।
यसको बारेमा धेरै राम्रो छलफल भयो, प्रत्येक समूहमा छलफल भयो र अन्तिममा दुईजना अध्यक्षले र सचिवालयले यो कुरालाई स्वीकार गर्दै हामी सचिवालयको तर्फबाट छोटो समय 10 दिनमा यसबारेमा आवश्यक कतिपय कुराहरूलाई अध्ययन गरेर प्रतिवेदन पेश गर र हामी त्यसमाथि उभिएर निर्णय गर्छौँ भनेर आजको केन्द्रीय कमिटीको बैठकमा घोषणा पनि भएको छ। 3 सदस्यीय कार्यदल यसलाई अध्ययन गरेर रिपोर्ट पेश गर्न बनिएको पनि छ। त्यसैले यसलाई व्यवस्थित रूपमा हामी निष्कर्षमा पुर्याउन गइरहेका छौँ।
त्यसो भए 10 दिनको प्रतिवेदन वेट गर्नु पर्यो हामीले।
हजुर, त्यसलाई पर्खनु पर्यो, त्यसमा आधारित भएर सचिवालयले निष्कर्ष निकाल्छ।
अब समग्र रूपमा जसरी जन आक्रोश बढिरहेको छ नि सर एमसिसीको विषयलाई लिएर, बुझेर आक्रोश बढेको अथवा अफवाह फैलाइएको हो अथवा एमसिसी लागू हुने बित्तिकै नेपालमा अमेरिकी सेना परेड खेल्छन् भनेर यी यावत कुरा उठिरहेको छ सर, एउटा जनताको आवाज तपाईँले सम्बोधन गरिदिनुहोस् आज।
कतिपय कुराहरू अलि बढी अति प्रचारमा पनि आउने गरेका छन्। जस्तो यहाँले भर्खरै सुनाउनु भयो नि, अब अमेरिकी फौज आउँछ। मैले त अमेरिकी फौज आउँछ होइन, 3टा क्याम्प त अमेरिकाको फौजको बसिसकेको छ भन्ने पनि सुनेको थिएँ। यस्ता यस्ता हल्ला चर्चाहरू पनि चल्छन्। यसमा कतिपय अतिशयोक्ति छन्, कतिपय कुराहरू चर्चामा आएका छन्। यही कुरालाई ध्यानमा राखेर नेकपाको यो बैठक यसको बारेमा राम्रोसँग अध्ययन गरेर सचिवालयले एउटा निष्कर्ष निकाल, हतारमा निष्कर्षमा पुगेर हुँदैन भनेरै आज नेकपाले 10 दिनमा कार्यदलले रिपोर्ट बुझाउने, त्यसमा आधारित भएर सचिवालयले आफ्नो निष्कर्ष दिने भनेर निर्णय गरेको छ।
नेकपा केन्द्रीय समितिको बैठक बसिरहेको छ, नेपाली जनताहरूको लागि कस्तो किसिमको साँच्चीकै भन्नुपर्दा रिजल्ट देला त? यति बेला चौतर्फी जिज्ञासा बनिरहेको छ। हामी बीचमा पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ, सरलाई स्वागत छ।
नमस्ते।
के छ, पाँचौँ दिनमा आइपुगेका छौँ हामी, कस्तो किसिमको गतिविधि भइरहेको छ भित्र,
अब प्रतिवेदन प्रस्तुत भएर केन्द्रीय सदस्यले आफ्नो दृष्टिकोण राखेर र समूह छलफलबाट निस्केको निष्कर्षहरूलाई समूह चाहिँ नेताहरूले आफ्नो दृष्टिकोण राखिसकेपछि आज चाहिँ नेताहरूले त्यो प्रतिवेदनहरू उप उठेका जिज्ञासाहरूको चाहिँ जवाफ दिने क्रम चाहिँ सुरु भएको छ।
कस्तो वातावरण छ भित्र?
एकदमै सौहार्द छ। तपाईँको चाहिँ पार्टीको एउटा चाहिँ सरकार सत्ता सञ्चालन गरिरहेको पार्टीको केन्द्रीय कमिटीको बैठक यो आफैमा एउटा चाहिँ महत्त्वपूर्ण हो र यसले एउटा गौरव पनि हो र नेपाली जनताले यसबाट के प्राप्त हुन्छ भन्ने कुराको अपेक्षा पनि गरेको स्थिति छ। त्यसो हुँदाखेरि यो चाहिँ गहन विषयहरू उप गहन ढङ्गले छलफल गरेर अगाडि बढिरहेछ।
तर पनि सदस्यहरूले त असन्तुष्ट व्यक्त गर्नुभएको छ नेपाल सरकारको विषयमा।
अनि त्यो त किनभने तपाईँको चाहिँ नेकपाका केन्द्रीय समितिका सदस्यहरू जो चाहिँ तपाईँ देशभरिबाट नेतृत्व गरेर आएका छन्, उनीहरू पनि राजनीतिक तहमा कुनै न कुनै तहबाट नेतृत्व गरेर आएका छन्, जनताको बिचमा काम गरेर आएका छन्, जनताका अपेक्षाहरू के छन्, उनीहरूले के चाहिरहेका छन् भन्ने हो।
सरकारको आलोचना किन गर्नुभयो उहाँहरूले, के छ असन्तुष्टि?
त्यो चाहिँ यस्तो सरकारको आलोचना भन्दा पनि जनअपेक्षा अनुसारका काम अलिक भएनन्, जनताले पनि अनुभूति गर्न सकेनन् भन्ने को चाहिँ जुन तल एउटा महसुस गरेको छ त्यो महसुसतालाई यो बैठकमा चाहिँ प्रस्तुत गरेको छ। सरकार अलि सचेर अलि राम्रोसँग अझै बढी थप कार्यक्रमहरू आओस् भन्ने कोणबाट चाहिँ छलफल भयो।
अब केन्द्रीय समितिको बैठक जसरी बसिरहेको छ यति बेला राष्ट्रिय बहसको रूपमा एमसीसीको कुरा उठिरहेको छ, यो विषयमा कस्तो किसिमको छलफल भइरहेको छ?
केन्द्रीय सदस्यहरूले त्यो विषय उप पनि छलफल भयो कि खास गरी उहाँहरूले दृष्टिकोण राख्नु भएको छ के भने एमसीसी के हो, किन यस्तो विवाद भयो, किन यस्तो बहस भयो र यो विषयमा के हो अलि बढी चाहिँ डिटेल रूपमा चाहिँ छलफल आओस् र केन्द्रीय कमिटीलाई अलिक जानकारी प्राप्त होस् र त्यसपछि मात्रै यो चाहिँ एमसीसीको बारेमा अगाडि बढ्दा राम्रो होला कि हामी पनि वास्तवमा यो बारेमा सुसूचित हुन पाएका छैनौँ भन्ने कोणबाट केन्द्रीय सदस्यहरूले दृष्टिकोण राखेका हुन्।
किनकि तपाईँ एकदमै लोकप्रिय नेपाली जनताको मन बुझेको मन्त्री हुनुहुन्छ, तपाईँलाई विगतमा धेरै सकारात्मक तरिकाले जनताहरूले हेरेका छन्। अहिलेको वर्तमान समयमा केन्द्रित हुँदा विवादका बीच किन एमसीसी ल्याउने भन्ने प्रश्न उठेको छैन?
होइन, यो त तपाईँको चाहिँ सरकारको एउटा कुनै बेला, किन सरकार भनेको चाहिँ फलानु सरकारले गरेको मैले किन गर्ने भन्ने त्यस्तो त हुँदैन। सरकार त अविच्छिन्न उत्तराधिकारवालै हुन्छ। त्यसमाले कुनै बेला नेपाल सरकारले नै त्यो सम्झौता गरिसकेको कुरा हो र त्यो सम्झौतामै उल्लेखित भएको छ कि पार्लियामेन्टमा त्यसले अनुमोदन गर्नुपर्छ र त्यसैले अब यस्तो यस्तो स्थिति छ, त्यो त राष्ट्रहितमा छ कि छैन भन्ने कुरा चाहिँ अहिले त्यही बाटो भएर नेपालबाट उत्पादित बिजुली इन्डियामा बेच्नुपर्ने अवस्था भएको हुनाले एमसिसीको ल्याओस् कि अथवा जुनसुकै उसको ल्याए पनि हामीले कुनै न कुनै फन्डबाट हामीले चाहिँ विद्युत ट्रान्समिसन लाइन अब बनाउनु जरुरी छ।
तर पनि राष्ट्रको हितमा छैन भने त त्यसलाई अस्वीकार गर्न सकिन्छ नि त दात्री निकायसँग भनेर।
यद्यपि अब एमसिसीबाट आउने ट्रान्समिसन लाइन बनाउनको लागि आउने पैसाले भ्रम पनि छरेका छन् मान्छेहरूले, सेना आउने भयो रे, यस्तो भयो रे, उस्तो भयो रे, रेका आधारमा छन्। त्यसैले केन्द्रीय कमिटीको सदस्यहरूले यहाँ गम्भीर ढङ्गले के कुरा उठाएका छन् भने त्यो हामी बाहिर उठेका चर्चाका आधारमा होइन, तथ्यको आधारमा हामी चाहिँ छलफल गर्छौँ होला।
ट्रान्समिसन लाइन र सडकको विस्तारको लागि अथवा विकासको लागि नेपालमा साँच्चीकै विदेशी अनुदान आउँछ भने त्यसलाई स्वीकार्नुपर्छ, तर नेपालको कानुनभन्दा माथि उठ्छ भनेपछि नेपाली जनताको हित विपरीत भएन र सर?
यो चाहिँ यस्तो कुरा हो। अहिले पनि नेपालले एडिबीको लोन लिन्छ, अहिले पनि विश्व ब्याङ्कको लोन लिइरहेको छ। विश्व ब्याङ्क एडिबीका लोनहरू नेपालको कानुनभन्दा माथि नै रहेर उनीहरूले चाहिँ उनीहरूकै कानुन अनुसार उनीहरूले चाहिँ त्यो लोनहरू चाहिँ लगानी गर्छ।
तर पनि एमसीसीको परियोजना जहाँसम्म छ त्यहाँ नेपालको कानुन निस्तेज हुन्छ भनेर भनिएको छ।
र अर्को एउटा हो, मैले के भन्न चाहन्छु भने या एउटा मात्रै आशय के हो भने कानुनभन्दा माथि हुने भन्ने विषय होइन। खास गरी सम्झौता भइसके पछाडि नेपालमा त सरकार परिवर्तन भइरहला, कुनै चुनाव होला, फेरि अर्को सरकार आउला, कानुन त परिवर्तन भइरहला। कानुन परिवर्तन भएको कारणले यो सम्झौतामा असर नपरोस् भन्ने कोणबाट मात्रै छलफल भयो हो। अरू कुनै नेपालको संविधान र कानुनभन्दा माथि यो विषय छ भनेर भनेको छैन।
ठ्याक्कै वर्तमान नेपालको नेतृत्वले एमसीसी आइपिएस अन्तर्गत होइन भनेर भनिरहँदा रसियाका विदेश मन्त्रीले एमसीसी चीन घेर्ने योजना हो भनेर भनेका छन्, यसलाई तपाईँ काट्नुहुन्छ?
अब त्यसो त यहाँ राजनीतिक प्रतिवेदनमै पनि एउटा चाहिँ अब चीनलाई घेर्ने नीति भन्ने एउटा वाक्य परेको थियो। हामीले त्यो वाक्य नराखौँ, किनभने कुन देशलाई कसले घेर्न खोज्यो भन्ने कुरा हाम्रो चासोको विषय होइन नि। त्यसो भएको कारणले हामी कुनै देशलाई घेर्न खोज्यो, कुनै देशको चाहिँ समर्थक जस्तो, कुनै देशको विरोधी जस्तो त होइन।
भोलि शक्ति देशको चेपुवामा नेपाल पऱ्यो भने त त्यो त दुर्भाग्य हो नि त सर, तपाईँ त बुझेको व्यक्ति हो।
त्यसैले हामी कुनै पनि देशको चाहिँ चेपुवामा पर्दैनौँ। त्यसैले हामी चाहिँ वास्तवमा एउटा असंलग्न राष्ट्रहरूमध्येको एउटा राष्ट्र हो र हाम्रो आफ्नो स्वतन्त्र एउटा चाहिँ सार्वभौम सत्ता छ। त्यसो भएकाले हाम्रो सार्वभौम सत्तामाथि कसैले पनि धावा बोल्न सक्दैन र कुनै पनि सन्धि सम्झौताहरूले हाम्रो सार्वभौम सत्तालाई धावा बोल्ने स्थिति बन्नु हुँदैन। यद्यपि अब यो एमसिसीको चाहिँ फन्डसँग जोडेर नेपालको सार्वभौम सत्ता नेपालको संविधानभन्दा माथि यो भयो भन्ने हिसाबले जुन छलफल भइरहेको छ, यसमा मेरो के मात्र तर्क हो भने यो विषय चाहिँ सम्झौता भइसके पछाडि नेपालमा यदि कुनै कारणले कानुनहरू फेरियो अथवा संविधानमै केही फेरबदल भयो, तलमाथि भयो भने यो कानुन अथवा यो सम्झौता चाहिँ लागू हुने।
भनेर 4 वर्षको अवधि हो। 4 वर्षभित्र हामीले त्यो खर्च गरिसक्नुपर्छ। 4 वर्षभित्र त्यो खर्च गर्न सकेनौँ भने जति खर्च हुन्छ त्यति मात्रै हुन्छ, अरू पैसा आउँदैन। त्यसो भएको कारण
त्यसो भए ठ्याक्कै भनिदिनुहोस्, एमसिसी कहिले पास हुन्छ?
अब पार्लियामेन्टमा प्रस्तुत हुँदैछ, पार्लियामेन्टमा प्रस्तुत हुन्छ, पार्लियामेन्टमा प्रस्तुत हुन्छ, पार्लियामेन्टबाट अनुमोदन हुन्छ।
पास स्योर हुन्छ? हस्, धेरै धेरै
धन्यवाद। ल।
माननीय सुभाष चन्द्र नेम्वाङ सरलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
के छ, 5 दिनको केन्द्रीय समितिको बैठकले नेपाली जनतालाई कस्तो किसिमको सन्देश दिएको छ?
5 दिनको हाम्रो बैठक एकदम व्यवस्थित ढङ्गले चल्यो र हामीले 15 गतेबाट 19 गतेसम्म यो यो काम गर्छौँ भन्ने हाम्रो एउटा प्रष्ट कार्यसूची थियो। त्यसै बमोजिम हामीले काम गऱ्यौँ। राजनीतिक प्रतिवेदन पास भएको छ, विधान संशोधन भएको छ र हामीले अब पार्टीलाई व्यवस्थित ढङ्गले एकीकरणका केही थोरै कामहरू बाँकी छन्, त्यसलाई पनि 15 दिनभित्रमा टुङ्ग्याउने गर्दै हामीले एउटा राम्रो निष्कर्षमा पुगेका छौँ र यसले सरकार सञ्चालन, पार्टी सञ्चालन लगायतका विषयहरूमा पनि प्रष्टताका साथ निष्कर्षमा पुग्दै यो बैठक टुङ्गिएको छ। अब सत्तारूढ पार्टी नेकपाले आफूले जनता समक्ष गरेको प्रतिबद्धता अनुसार सरकार अगाडि बढ्ने, सरकारलाई अगाडि बढाइने र पार्टी पनि त्यसै अनुरूप अगाडि बढ्ने एउटा निष्कर्षमा हामी पुगेका छौँ। त्यसैले यो देश र जनताको लागि बेनिफिसियल छ, राम्रो भएको छ भन्ने लाग्छ।
अब सदस्यहरूले अलिकति नेतृत्वको आलोचना गरेको देखियो नि त सर, यसलाई कसरी हेर्नुहुन्छ? साँच्चीकै नेतृत्व जुन प्रकारले अगाडि बढ्न पर्थ्यो त्यो किसिमले अगाडि नबढेको हो?
कार्यकर्ताहरूले र पार्टीको पङ्क्तिभित्र नेतृत्वतालाई लिएर, नेताहरूलाई लिएर छलफल चल्नु भनेको यो पार्टी डेमोक्रेटिक पार्टी रहेछ भन्ने कुरा स्थापित भएको छ। अरू कुनै पनि पार्टीमा यसरी 5-5 दिनसम्म हाम्रो आफ्नै दृष्टिकोण छ, हामी आफ्नो दृष्टिकोण अनुसार चल्छौँ, हामी कसैको पक्षमा लागेर उभिँदैनौँ। त्यसैले कसले कसलाई घेरिरहेको छ इत्यादि कुराहरू उहाँहरूका आफ्ना दृष्टिकोणहरू होलान्, हाम्रो त्यो दृष्टिकोण हुँदैन। हामी आफ्नो ढङ्गले आफ्नो देश र जनताको हितमा हेर्छौँ र निष्कर्षमा पुग्छौँ।
दुई शक्ति राष्ट्रको चेपुवामा नेपाल पर्ने त होइन भन्ने पनि त आशंका पैदा भएको छ नि सर। यति बेला एमसिसी र बिआरआईकै कुरा गर्दा एमसिसी बिआरआई रोक्ने योजना हो भनेर पनि भनेको छ।
हामी कुनै पनि हालतमा त्यस्तो चेपुवाभित्रको राजनीति गर्दैनौँ। हामीले अहिलेसम्म देखाइरहेका छौँ, हाम्रो चीनसँग पनि राम्रो सम्बन्ध छ, त्यो अझै सुमधुर बनाएका छौँ। भारतसँगको त्यस्तो गम्भीर समस्यालाई समाधान गर्दै अहिले भारतसँग हामीले राम्रो सम्बन्ध बनाएका छौँ। अमेरिका, रुस सबैसँग हाम्रो राम्रो सम्बन्ध छ। यही राम्रो सम्बन्ध, सुमधुर सम्बन्धलाई कायम गर्दै हामी अगाडि बढ्छौँ। हामी कुनै पनि शक्ति राष्ट्रको यस्ता प्रकारका उद्देश्यहरू जुन अन्तर्निहित छन् भनेर बाहिर प्रचारमा आउँछ, त्यसभित्र हामी पर्दैनौँ। हामी हाम्रो ढङ्गले अगाडि बढ्छौँ।
अन्तिममा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ सर?
विश्वभरि बसेका जुन नेपाली दिदीबहिनी, दाजुभाइ, मित्रहरू हुनुहुन्छ, उहाँहरू जसरी विभिन्न देशमा छरिएर काम गरिराख्नु भएको छ, अनुभव बटुलिराख्नु भएको छ, क्षमता हासिल गरिराख्नु भएको छ, त्यसबाट हामी हर्षित छौँ। उहाँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्, नेपाललाई सम्झिनुहोस्, देश र जनतालाई सम्झनुहोस् र त्यो क्षेत्रमा आफू क्रियाशील रहँदै नेपाल र नेपाली जनताको हितमा पनि आफूले केही गर्न सकौँ भनेर यहाँहरू निरन्तर देशसँग जोडिएर अगाडि बढ्नुहोस्। यहाँहरूको लागि शुभकामना छ।
विचारको लागि धेरै धेरै धन्यवाद सर।
हवस् त, धन्यवाद, नमस्कार।